नमस्ते सम्पूर्णलाई, तपाईहरुलाई सधैँ जसो अब यो टेक्निकल सिरिजहरू बनाउने क्रममा आजको यो भिडियोमा विशेष गरेर सेक्टरहरूको म एनालाइसिस गर्नेछु। धेरैजना साथीहरूलाई सोधिराख्नुहुन्छ, सर अब यो कुन चाहिँ सेक्टरमा ट्रेड लिँदा राम्रो हुन्छ भनेर धेरैजना साथीहरूले सोधिराख्नुहुन्छ। त्यसकारणले आज सेक्टरहरूको कुरा चाहिँ हामी गर्नेछौँ है। अब सेक्टरको कुरा के छ भन्दा नेप्से घटोस् या बढोस्, नेप्सेलाई मात्र हामीले ध्यान दिएर नेप्से घट्यो अथवा नेप्से बढ्यो भनेर मात्र हामीले चिन्ता लिनुभन्दा आफूले ट्रेड गर्न खोज्ने सेक्टरलाई पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। जस्तो अस्ति बिहिबार हेर्नुहुन्छ भने मार्केट नेप्से घट्या थियो हैन, नेप्से घट्दा पनि कतिवटा सेक्टरहरू बढाएको थियो, जस्तै फाइनेन्स हल्का ग्रिन थियो हैन 0.15%ले, हाइड्रोमा पनि 0.49%ले बढाएको थियो हैन। अब त्यस्तै तपाईँको म्यानुफ्याक्चरिङ 1.23%ले बढाएको थियो। यसरी तपाईँले के हुन्छ भन्दा सेक्टर एउटा समग्र सेक्टरलाई मात्र नहेरेर कुनै पर्टिकुलर इन्डेक्सलाई है सब सेक्टरलाई पनि हेर्नुपर्ने हुन्छ कि। अब समग्र इन्डेक्स नेप्से इन्डेक्स चाहिँ घट्या छ बढ्या छ त्यसलाई पनि याद चाहिँ गर्नु पर्यो। तर ट्रेड लिने ट्रेडरहरूले के गर्छन् त भन्दाखेरि सब सेक्टरहरू है, कुनै सेक्टर कुन चाहिँ सेक्टर भोलाटाइल देखिन्छ, कुन चाहिँ सेक्टरमा एकदम राम्रो ट्रेड चलिरहेको छ, त्यो सेक्टरको एनालाइसिस गरेर त्यसमा पनि हामी ट्रेड लिन सक्छौँ। अब त्यसको लागि अबको हप्तालाई हामी कुन चाहिँ सेक्टरहरू हेर्न सक्छौँ त त्यो कुरा चाहिँ म यो भिडियोमा प्रस्तुत गर्छु। सरस्वती म सबै सेक्टरहरूको बताउँछु, त्यहाँमध्ये पनि अलिकति बेस्ट भोलाटाइल स्टकहरू कुन कुन हुन सक्छन् ती स्टकहरू पनि म तपाईँहरूलाई यहाँ चर्चा गर्नेछु। फेरि यसको अर्थ भनेको तपाईँले तिनै स्टक गएर किन्नुहोस् अथवा बेच्नुहोस् भनेर रेकमेन्ड गरिएको होइन। त्यो स्टक किनबेच गर्दा तपाईँले आफूले पनि एनालाइसिस गर्नुहोला। जस्ट मैले यहाँ चाहिँ एउटा एजुकेसन पर्पोजले यो यस्तो जोनमा हुँदाखेरि बाई गर्न सकिन्छ अथवा यस्तो जोनमा हुँदाखेरि बाई गर्नु राम्रो हुन्न भन्ने एउटा रिफरेन्सको रूपमा चाहिँ लिएको हुनेछु है त। जस्तो ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने अहिले कमर्सियल ब्याङ्कमा के देखियो त भन्दा कमर्सियल ब्याङ्कले पनि धेरै समय पछाडि एउटा यो रेजिस्टेन्टको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर अहिले ट्याक्कै रिटेस्ट गरेको छ। तपाईँले हेर्नुहुन्छ भने ट्याक्कै रिटेस्ट गरेको छ है। अब सन्डे मन्डे यदि यहाँबाट बढ्ने प्रयास गर्छ है, ब्रेकआउटमा रिटेस्ट छ, जस्तो तपाईँले हेर्नुहुन्छ भने यहाँबाट ब्रेकआउट गर्यो, यहाँ रिटेस्ट गरिरहेको छ। सन्डे मन्डे यहाँबाट यसरी बढ्न सुरु गर्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, कमर्सियल ब्याङ्कमा पनि थप इन्ट्री गर्न सक्नुहुन्छ है। कमर्सियल ब्याङ्कको लागि अहिलेलाई चाहिँ वेट एन्ड वाचको अवस्थामा हेर्नुहोला र सन्डे यदि यहाँबाट बढ्ने प्रयासमा देखिएछ भने कमर्सियल ब्याङ्क पनि तपाईँले ट्रेडको लागि हेर्न सक्नुहुन्छ, तर अहिलेलाई चाहिँ देखिएन है। त्यस्तै नेक्स्ट हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रै सेटअप बनिराखेको छ, हायर हाईको श्रृङ्खला छ र लोवर हाईको श्रृङ्खला जारी नै छ हैन। तपाईँले हेर्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर यहाँभन्दा माथि नै माथि माथि नै गइराखेको छ। अब यसमा एकदमै राम्रो बुलिस सेन्टिमेन्ट आउने कहिले त भन्दा यदि डेभलपमेन्ट ब्याङ्कमा तपाईँको यहाँ हेर्नुहुन्छ भने लगभग ल यो जोनलाई, यो एउटा चाहिँ बक्सको एरियालाई, यो जोनलाई जब ब्रेकआउट गरेर भनौँ न लगभग 4210 भन्दा माथितिरै ओपनिङ र माथितिरै क्लोजिङ दिने अवस्थामा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि राम्रो चाम चाहिँ देखिन सक्छ सर्ट टर्म ट्रेडको लागि। अहिलेलाई यो पनि वेट एन्ड वाचमै देखिन्छ। अनि नेक्स्ट सेक्टर भनेको फाइनेन्स सेक्टर, जुन एकदमै अब चलिराख्ने सेक्टर हो। फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने यो बक्सको ट्रेन्ड लाइनलाई चाहिँ एकदमै क्लियरली यसले के गरेको छ भन्दा ब्रेकआउट दिएको छ। तपाईँले हेर्नुहुन्छ भने यो धेरै समयसम्म यस्तो साइडवेजमा बस्यो, त्यस पछाडि ब्रेकआउट दिएको छ भनेपछि तपाईँले फाइनेन्स सेक्टरमा ट्रेड लिन सक्नुहुन्छ। अब फाइनेन्स सेक्टरमा पनि ट्रेड लिँदा कसो गर्ने त भन्दाखेरि फाइनेन्समा पनि थुप्रै स्टकहरू छन्, एकदमै म्याक्सिमम बढेको है, म्याक्सिमम बढेको स्टकहरूलाई तपाईँले हेर्नुभन्दा अलि कम बढेको र यसको फ्लटिङ सेयरहरू चाहिँ अथवा अब क्याप चाहिँ अलि थोरै भएको तपाईँले फाइनेन्सहरू हेर्न सक्नुहुन्छ। जस्तै अब एनएफएस पनि हेर्नुहुन्छ भने एनएफएसमा पनि ऱ्यापिडली राम्रो बढेको छ। अब अनि त्यस्तै तपाईँले हेर्नुहुन्छ भने सिएफसिएल हेर्नुहुन्छ भने धेरै नबढेको तर ठिक्क बढ्न खोजेको। जस्तै सिएफसिएलमा पनि लगभग यो जोनमा चाहिँ यो बक्सको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक दिन खोजेको छ तर दिइसकेको छैन। यदि यसलाई दिन खोज्छ भने तपाईँले यसमा पनि ट्रेड लिन सक्नुहुन्छ। यसरी धेरै नबढेको र बढ्नलाई ठिक्क भएको स्टकहरू तपाईँले हेर्न सक्नुहुन्छ है। त्यस कारणले यो एउटा तपाईँको फाइनेन्स सेक्टर चाहिँ बेस्ट ट्रेडिङ सेक्टर देखियो। अब होटल सेक्टर हेरौँ। होटल सेक्टरमा पनि अहिले लगभग अब यो रेन्जमा चाहिँ मार्केट यहाँबाट यो रेन्जमा चाहिँ मार्केट बसिराखेको छ। अब यसमा पनि राम्रै ट्रेड चलिराखेको छ। होटल टुरिज्म सेक्टर नि कतिपय स्टकहरू होटल टुरिज्म सेक्टरको तपाईँको बढ्दो क्रममै छ भनेपछि होटल टुरिज्म सेक्टर पनि ठिक्क भोलाटाइल देखिन्छ। फाइनेन्स जस्तो बेस्ट भोलाटाइल होइन, ठिक्क भोलाटाइल, बेला बेलामा यसमा पनि एउटा चाहिँ चलपहल चाहिँ देखिन्छ है। अनि नेक्स्ट हेर्नुहुन्छ भने हाइड्रो। अब हाइड्रोमा के देखिन्छ त भन्दाखेरि हाइड्रोमा अझै पनि त्यस्तो पोजिटिभ सेन्टिमेन्ट चाहिँ अझै बनिसकेको छैन है। जस्तो तपाईँले हेर्नुहुन्छ भने हाइड्रोमा यो जोनलाई चाहिँ ब्रेक दिएको छैन है। यो जोनलाई जब यसले ब्रेक दिन्छ नि, यो 2758 अथवा 2760 को जोनलाई ब्रेक गरेर हाइड्रो माथि नै ओपनिङ र क्लोजिङ दिन्छ भने हाइड्रो सेक्टरमा चाहिँ राम्रो ट्रेड चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अहिलेलाई हाइड्रो सेक्टर पनि एउटा पर्खर हेरेको अवस्थामा रह्यो है। अनि इन्भेस्टमेन्ट सेक्टर हेरौँ है। अब इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ राम्रो सेटअप बनिराखेको रहेछ है। इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहुन्छ भने यो सपोर्टको लाइनलाई सपोर्ट लिएर हायर हाई र हायर लो नै बनिराखेको छ। जस्तै यहाँ हाई बनायो अनि लो बनायो, हाई बनायो, लो बनायो, एकदम यसलाई चाहिँ डाओ थ्योरी अनुसार चाहिँ एउटा बुलिस सेटअप मानिन्छ। यसले पनि अब बिस्तारै फेरि यो हाईलाई तोड्न सक्ने सम्भावना रहन्छ। त्यसकारणले तपाईँले इन्भेस्टमेन्ट सेक्टरलाई पनि एउटा ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि धेरै स्टकहरू छन् होइन। जस्तै एनआरएन अस्ति अलिकति बढेको रहेछ, एनआरएनमा पनि राम्रै सेटअप बनिराखेको रहेछ, एनआरएनलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यस्तै तपाईँले हेर्नु पऱ्यो भने हाथोइ ठिकै छ, त्यस्तो धेरै भोलाटाइल देखिएन। निफ्रा खासै सर्ट टर्मको लागि त्यति धेरै ट्रेडको लागि त्यति धेरै देखिँदैन। अब त्यस्तै अर्को इएनएल पनि हेर्न सक्नुहुन्छ तपाईँले, ट्रेड लिए अब स्टप लस राखेर ट्रेड लिन सक्नुहुन्छ इएनएललाई होइन। यसरी तपाईँले अरू सेक्टर अरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ है। भनेपछि यो सेक्टर पनि के भयो त भन्दा इन्भेस्टमेन्ट सेक्टर पनि राम्रो देखियो। अब त्यस्तै अर्को सेक्टर भनेको life insurance sector. Life insurance sector मैले एउटा ड्रोइङ बनाएको छु, तपाईँले हेर्नुहुन्छ भने एउटा फ्ल्याग प्याटर्न चाहिँ बनाउन खोजिराखेको छ है। एउटा ट्रायङ्गुलर प्याटर्नमा एउटा मार्केट यसरी अप डाउन भएर अहिले मार्केट कहाँ छ त भन्दा यो ड्रोइङ नहेर्ने हो भने यहाँ छ है। अब यसलाई यदि ब्रेकआउट दिन्छ भने आगामी दिनमा यो ट्रेन्ड लाइन हेर्नु होला, यो ट्रेन्ड लाइन लगभग अहिले कतिमा छ, अहिले यो रेन्जभन्दा माथि यदि जान्छ भने 10,580 भन्दा माथितिर यदि सस्टेन हुन्छ लाइफ इन्सुरेन्स सेक्टर भने लाइफ इन्सुरेन्स सेक्टरमा पनि एउटा बुलिस सेटअप चाहिँ बन्नेछ अहिले तत्काललाई भनेको। अब अलि मिड टर्मको लागि हेर्नुहुन्छ भने यस्तो सेटअप बन्दा लिँदा पनि हुन्छ, तर सर्ट टर्मकै लागि हेर्ने हो भने अहिले पनि यसलाई चाहिँ पर्खर हेरेकै अवस्थामा तपाईँले लिन सक्नुहुन्छ। त्यस्तो अर्को एकदमै राम्रो भोलाटाइल अहिले भएको सेक्टर भनेको म्यानुफ्याक्चरिङ सेक्टर हो। यसले पनि एउटा यो जोनलाई चाहिँ ब्रेक गरेर अगाडि बढिसकेको छ होइन। यो जोनलाई चाहिँ ब्रेक आउट दिएर अगाडि बढिसकेको छ। अलमोस्ट यसले यो लेभलको रिटेस्ट पनि गरिसकेको छ, रिटेस्ट गरेर फर्किएको छ भनेपछि म्यानुफ्याक्चरिङ सेक्टर बेस्ट सेक्टर देखियो। फाइनेन्स पछाडि म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ एकदमै बेस्ट देखियो। अब म्यानुफ्याक्चरिङमा पनि जस्तै युएनएल भयो, बिएनएल भयो, बिएनटी भयो, यिनीहरू चाहिँ अलि हाई प्राइसवाला स्टकहरू हो, तपाईँहरूलाई त्यसमा जोखिम हुनसक्छ। त्यहाँभन्दा अरू स्टकहरू पनि छ, जस्तो एचडिएल हेर्नुहुन्छ भने एचडिएललाई सर्ट टर्म ट्रेडको लागि चाहिँ अहिले त्यति धेरै भोलाटाइल देखिएन एचडिएल होइन। एचडिएल हेर्नुहुन्छ भने त्यति धेरै भोलाटाइल देखिएन, किनभने यसले लोवर लो र लोवर हाई बनाइराखेको छ भनेपछि यसमा चाहिँ ट्रेडको लागि अहिले तत्कालै राम्रो देखिएन होइन। अब त्यस्तै सोना हेर्नुहुन्छ भने सोनामा पनि राम्रै देखिएको छ, खासै धेरै तल घट्न सकेको छैन, राम्रै एकुमुलेसन भइरहेको देखिएको छ। जिसिआइएल हेर्न सक्नुहुन्छ होइन तपाईँले। अब यो जिसिआइएलमा पनि एकदमै राम्रै सेटअप बिस्तारै अपट्रेन्डको सेटअपमा बन्दैछ। तपाईँले यो हेर्न सक्नुभयो। शिवमलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ, यसमा पनि एकदमै लगभग लोवर हाईकै श्रृङ्खलाहरू जारी छ होइन। भनेपछि यी सेक्टरहरू यिनमा चाहिँ तपाईँहरूले अलिकति बढी भोलाटाइल चाहिँ हेर्न सक्नुहुन्छ है म्यानुफ्याक्चरिङ सेक्टरमा। अनि माइक्रो फाइनेन्स सेक्टरमा के छ त, एकचोटि माइक्रो फाइनेन्सलाई पनि हेरौँ। माइक्रो फाइनेन्स सेक्टरमा पनि अब तपाईँहरूले बिस्तारै ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ है, किनभने यसले यो जोनलाई चाहिँ ब्रेक गरेर अगाडि बढिसकेको छ। अब अहिले अलिकति रिटेस्ट गर्न खोज्दैछ, यदि रिटेस्टबाट फर्किन्छ भने जस्तो यहाँबाट यसले रिटेस्ट लिएर यहाँ अलिकति रिटेस्ट लिएर अनि फर्किन्छ भने चाहिँ माइक्रो फाइनेन्स सेक्टर पनि राम्रो देखिन्छ। अब कतिपय लो क्यापवाला लो क्यापिटलवाला माइक्रो फाइनेन्स त अहिले पनि बुल भइसकेका छन्, डबल त्रिबल भइसकेका छन् होइन। अब त्यस्तै अरू माइक्रो फाइनेन्सहरू पनि बढ्नको लागि चाहिँ एटलिस्ट यो रिटेस्टबाट चाहिँ माइक्रो फाइनेन्स सेक्टर बढ्छ भने तपाईँहरूले पनि माइक्रो फाइनेन्स सेक्टरलाई चाहिँ ट्रेडका लागि हेर्न सक्नुहुन्छ। र अर्को सेक्टर भनेको तपाईँको नन लाइफ इन्सुरेन्स सेक्टर है। नन लाइफमा पनि राम्रो सेटअप बनिरहेको छ, तपाईँले हेर्नुहुन्छ भने हायर लोहरू बन्ने श्रृङ्खला चाहिँ जारी छ, अपट्रेन्डको यात्रामा छ। भनेपछि तपाईँले नन लाइफ इन्सुरेन्स सेक्टर पनि राम्रो हेर्न सक्नुहुन्छ है। यसमा पनि पोजिटिभ सेन्टिमेन्टै देखिन्छ। त्यस पछाडि अर्को नेक्स्ट रह्यो अदर सेक्टर है। अदर सेक्टरमा पनि अहिले अलिकति अझै यो साइडवेजको प्याटर्न चाहिँ यसले ब्रेकआउट दिन सकेको छैन है। लगभग यो साइडवेजको प्याटर्नलाई चाहिँ एकचोटि ब्रेकआउट त दियो, अनि तर ब्रेकआउटमा रिटेस्टमा सस्टेन हुन सकेन। यदि यो जोनलाई ब्रेकआउट दिएर माथि जान्छ भने, यो बक्सको एरियालाई चाहिँ ब्रेक गरेर माथितिर सस्टेन हुन्छ भने हामीले अदर सेक्टरलाई पनि के गर्न सकिन्छ भन्दा बाई एकुमुलेसन गर्न सकिन्छ। जस्तै अदर सेक्टरमा एनआरआइसी हल्का पोजिटिभ आएर छ, एनएडब्लुसी होइन, अब त्यस्तै चाहिँ एमकेएससी, एचएल, एमकेएचएल अनि एनटिसी भयो। अब यी स्टकहरू अलिअलि तपाईँले लिएर राख्छु मिड टर्मको लागि हुन्छ भने यस्तो जोनमा चाहिँ मिड टर्मको लागि चाहिँ ठिक छ होइन। एकदमै सर्ट टर्म ट्रेडको लागि त जुन स्टकमा एकदमै धेरै ऱ्यापिडली ग्रो देखिन्छ त्यो स्टकहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। अनि लास्टमा हेर्नुपर्छ ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरमा पनि राम्रै छ। यसमा जम्मा दुईवटा स्टक छ, एसटिसी र बिबिसी भन्ने, यो दुईवटा ट्रेडकै लागि स्टकहरू छ होइन। जस्तो अब एसटिसी हेर्नुहुन्छ भने के छ त भन्दा एसटिसीमा पनि माथिल्लो रेन्जमा आएर एकुमुलेसन चलिराखेको छ। तपाईँले मिड टर्मको लागि हेर्नुहुन्छ भने एसटिसीलाई हेर्न सक्नुहुन्छ भने बिबिसीमा के छ एकचोटि हेरौँ। बिबिसी पनि एकदमै भोलाटाइल हुने सेक्टर हो होइन। अहिले धेरै समय भयो, अहिले यसमा पनि केही पोजिटिभ चाहिँ हुन खोजेको छ। तर यस्तो स्टकमा तपाईँले जहिले पनि के गर्नुहोला भन्दा स्टप लस राखेर मात्र ट्रेड लिनुहोला, किनभने यस्तोमा रिस्क पनि हुन्छ, अब कहिलेकाहीँ चाहिँ रिटर्न पनि ज्यादा हुन्छ, तपाईँले त्यो गर्न सक्नुहुन्छ। भनेपछि लास्टमा के देखियो त भन्दा सबैभन्दा बेस्ट दुईटा अहिलेको लागि हेर्नुहुन्छ भने ट्रेडिङ सेक्टर भनेको एउटा फाइनेन्स र म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ बेस्ट सेक्टर फर ट्रेडिङ है। यो विकको लागि चाहिँ हुनसक्छ, फेरि आगामी विकमा तपाईँको अर्को सेक्टरले लिड गर्न सक्ला होइन। यो विकको लागि चाहिँ यो दुईटा सेक्टर चाहिँ बेस्ट देखियो। अनि फेरि तपाईँहरू कतिपय साथीहरूले सोध्नुहुन्छ, सर अब मसँग यो सेक्टरको स्टक छ, यो बेचेर त्यो किन भन्नुहुन्छ। त्यसरी तपाईँले एउटा सेक्टर बेचेर अर्कोमा जाने, अर्को सेक्टर बेचेर अर्कोमा, सेक्टर चेन्ज गरेको गरे घाटामा सेयर बेचेर नाफामा छ भने त ठिक छ बेच्नुहोस्, केही भएन, तर घाटामा बेचेर चाहिँ सेक्टर चेन्ज गर्ने काम चाहिँ नगर्नु होला। त्यसो गर्दा के हुन्छ भन्दा तपाईँको पैसा जति बेच्दा बेच्दै सकिन सक्छ है। त्यसकारण त्यस्तो नगर्नु होला, किनभने सेक्टर रोटेट हुने क्रममा तपाईँको सबैको पालो आउँछ। त्यसकारण आफू जुन सेक्टरमा हुनुहुन्छ त्यो सेक्टरलाई स्ट्रङली होल्ड गर्नुहोस्। एकदमै प्रफिट भएको सेक्टर छ भने बेचेर सिफ्ट हुने कुरा छुट्टै हो, नत्र लसमा बेच्नलाई चाहिँ नआत्तिनु होला है। लसमा बेच्नलाई चाहिँ नआत्तिनु होला, वेट गर्नु होला। पालो सबै सेक्टरको आउँछ सेक्टर रोटेट हुँदै गरमा। र अब नयाँ फ्रेस किन्न खोज्नु भएको छ भने अहिले हामीले दुईवटा सेक्टर फाइनेन्स र म्यानुफ्याक्चरिङ सेक्टरको कुरा गऱ्यौँ, त्यो दुईवटा सेक्टरहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। अब अन्य सेक्टरमा ट्रेड कसरी लिने, कुनै पर्टिकुलर स्टकमा डेमो ट्रेडिङ कसरी गर्ने, यो सबै भिडियो चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला र भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।